नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो समाजको जगसँग जोडिएको छ। त्यो हो महिला सशक्तिकरण। यसले कसरी हाम्रो समाजको समग्र विकासमा मद्दत गर्छ त? आउनुहोस्, यसको गहिराईमा पुगेर बुझौँ।
हामीले गर्ने सबै कुराकानी पण्डित श्रीराम शर्मा आचार्यजीको महत्वपूर्ण पुस्तक समाज की समग्र प्रगतिका आधार नारी उत्थानको सारमा आधारित हुनेछ। उहाँको यही गहन विचारले नै हाम्रो आजको विश्लेषणलाई एउटा बलियो आधार दिन्छ।
ल, आज हामी यी छवटा मुख्य विषयमा कुरा गर्नेछौँ। सुरुमा हामी आध्यात्मिक रूपमा पुरुष र महिला किन बराबर छन् भनेर हेर्नेछौँ। त्यसपछि समाजको अहिलेको अवस्था र त्यसले पारेको असरबारे चर्चा गर्नेछौँ। अनि समाधान के हो त, त्यो खोज्दै एउटा सुन्दर र विकसित समाजको कल्पना गर्नेछौँ। र अन्त्यमा विश्व कल्याणको सबैभन्दा ठूलो मन्त्र के हो, त्यो पनि बुझ्नेछौँ।
त्यसो भए सबैभन्दा पहिले यहीबाट सुरु गरौँ। आखिर पुरुष र महिलालाई बराबर मान्नुपर्ने सबैभन्दा गहिरो आध्यात्मिक कारण के होला त? आउनुहोस्, यसको जडसम्मै पुगौँ।
हेर्नुहोस् त, मान्यता के छ भने ईश्वरले नर र नारीलाई एउटै आत्माको दुई आधा आधा भाग बनाएर पठाएका हुन्। एकअर्का बिना दुवै अपुरा छन्। सोच्नुहोस् त, एउटा गाडी दुईवटा पाङ्ग्रा बिना घुड्न सक्छ र? सक्दैन नि। ठिक त्यसै गरी जीवन र समाजको गाडी चल्नको लागि पुरुष र नारी दुवैको बराबर सहकार्य चाहिन्छ।
अब यहाँ एउटा गजबको कुरा के छ भने दुवैमा फरक फरक तर उत्तिकै महत्त्वपूर्ण गुणहरू छन्। पुरुषमा ज्ञान, बल र तेजको शक्ति हुन्छ, जसले समाजलाई बाहिरबाट बलियो बनाउँछ। अनि नारीमा श्रद्धा, भक्ति र सेवाको गुण हुन्छ, जसले समाजलाई भित्रबाट स्नेह र संस्कारले जोड्छ। यी दुई गुण भनेका नदीका दुई किनार जस्तै हुन्, जसले समाजलाई सही दिशामा अघि बढाउन मद्दत गर्छन्।
तर त्यो त भयो आदर्शको कुरा। अब एकछिन वास्तविकताको ऐनामा हेरौँ। त्यो सुन्दर सिद्धान्त र आजको हाम्रो समाजको तितो यथार्थ बीच कति ठूलो खाडल छ, त्यो देख्दा मन दुख्छ।
सिद्धान्तमा त कति राम्रा कुरा छन्, तर व्यवहारमा के छ त? के हामीले साँच्चै पुरुष र नारीलाई बराबर मानेका छौँ? आजको कटु यथार्थ के हो?
दुःखको कुरा, यथार्थ त अर्कै छ। आज पनि हाम्रो समाजले नारीलाई पुरुषभन्दा कमजोर, कम क्षमतावान र पुरुषमाथि निर्भर रहने प्राणीको रूपमा हेर्छ र यही एउटा गलत सोचले समाजको आधा अङ्गलाई नै कमजोर बनाइदिएको छ।
यो अवस्था भनेको कस्तो हो भने मानौ एउटा शरीर छ जसको एउटा खुट्टा त बलियो छ तर अर्को खुट्टा कमजोर छ, चल्दै चल्दैन। अब कल्पना गर्नुहोस् त, यस्तो शरीरले प्रगतिको दौडमा कसरी भाग लेला? यो त केवल लङ्डाउँछ, घिस्रिन्छ, तर कहिल्यै आफ्नो पूर्ण क्षमतामा दौडिन सक्दैन।
समाजको यो असन्तुलनले निम्त्याएका परिणामहरू साँच्चै डरलाग्दा छन्। आउनुहोस्, यसको असर कति गहिरो छ त्यसमा एक नजर लगाऔं।
जब नारीलाई दबाइन्छ तब त्यसको असर भयावह हुन्छ। उनीहरूका लागि शिक्षाको ढोका बन्द हुन्छ। घरको चार दिवार नै उनीहरूको संसार बन्छ। उनीहरूको प्रतिभा त्यही कैद हुन्छ। आर्थिक रूपमा अरूमा निर्भर हुँदा पतिको अभावमा जीवन नै असहाय बन्न पुग्छ। अनि ज्ञानको उज्यालो नभएपछि अन्धविश्वासको अँध्यारोले उनीहरूलाई मात्रै होइन, सिँगै परिवारलाई नै पतनतिर धकेल्छ।
नारी बिनाको परिवार प्राण बिनाको शरीर जस्तै हो। मतलब कति गहिरो कुरा छ यो भनाइमा। नारी भनेको परिवारको एउटा सदस्य मात्र होइन, उनी परिवारको प्राण हुन्, आत्मा हुन्। जसरी प्राण बिना शरीर मुर्दा हुन्छ, त्यसै गरी नारीको सम्मान र विकास बिना परिवार जीवन्त र प्रगतिशील हुनै सक्दैन।
ल, यति धेरै समस्याहरू देखेपछि अब मनमा प्रश्न उठ्छ, समाधान के त? यत्रो ठूलो समस्याको समाधान के होला? यसको एउटै मात्र समाधान छ, नारी उत्थान।
त्यसो भए यो समाधानको बाटो के हो त? यसका चारवटा बलिया खम्बाहरू छन्। पहिलो, राम्रो शिक्षा, जसले विवेक र संस्कार दियोस्। दोस्रो, आत्मनिर्भरता, जसले आर्थिक र मानसिक रूपमा बलियो बनाओस्। तेस्रो, दाइजो जस्ता समाजलाई पछाडि पार्ने कुप्रथाहरूको अन्त्य। र चौथो, हरेक क्षेत्रमा समान अधिकारको ग्यारेन्टी।
यहाँ हेर्नुहोस् त, यो कति सिधा कुरा छ। जब महिला शिक्षित र आत्मनिर्भर हुन्छन्, तब दाइजो र पर्दा जस्ता कुरीतिहरूले टिक्ने ठाउँ नै पाउँदैनन्। ती आफै हराएर जान्छन्, किनकि उज्यालो आएपछि अँध्यारो त भाग्छ नि। सशक्तिकरण र सामाजिक सुधार एकअर्कासँग जोडिएका छन्।
अब एकछिन आँखा चिम्लेर सोचौँ त, एउटा यस्तो समाजको कल्पना गरौँ जहाँ हरेक नारी शिक्षित छिन्, सम्मानित छिन्
र स्वतन्त्र छिन्, त्यो विकसित समाज साँच्चै कस्तो देखिन्छ होला?
आजको समाजलाई राम जस्ता मर्यादित, कृष्ण जस्ता ज्ञानी र अभिमन्यु जस्ता वीर सन्तानको खाँचो छ। तर प्रश्न यो हो कि त्यस्ता महान आत्माहरू आज कहाँ छन्? किन जन्म लिइरहेका छैनन्?
र जवाफ एकदमै सुन्दर छ। महान पुत्रहरू आकाशबाट खस्दैनन्। उनीहरूलाई जन्म दिने र संस्कार दिने आमा महान हुनुपर्छ। राम जस्ता छोरा पाउन पहिले कौशल्या जस्ती आमा चाहियो। कृष्ण जस्ता छोरा पाउन देवकी जस्ती आमा चाहियो। वीर पुत्र पाउन सुभद्रा जस्ती ज्ञानी आमा चाहियो।
यो भनेको कस्तो हो भने जरालाई मलजल नगरी राम्रो फलको आशा गर्नु जस्तै हो। जबसम्म हामी आमारूपी जरालाई शिक्षा, सम्मान र अवसरले सिँचाइ गर्दैनौँ, तबसम्म असल र योग्य सन्तानरूपी फल फलाउने कुरा एउटा असम्भव सपना मात्रै हो।
ल, अब हामी हाम्रो कुराकानीको अन्त्यतिर आइपुगेका छौँ। यी सबै कुराको सार के हो त? विश्व कल्याणको लागि सबैभन्दा महत्त्वपूर्ण मन्त्र के हुन सक्छ?
सार एकदमै स्पष्ट छ। नारीलाई जगाउने काम भोलिको लागि होइन। यो आजैबाट, अहिलेबाटै हरेक घर र हरेक व्यक्तिबाट सुरु हुनुपर्छ। यो कुनै विकल्प होइन, बरु परिवार, समाज र समग्र विश्वको कल्याणको लागि यही एउटा मात्र बाटो हो।
र अन्त्यमा एउटा कुरा सधैँ याद राखौँ, कुनै पनि समाज कति विकसित छ भनेर नाप्ने यन्त्र भनेको त्यहाँका अग्ला भवन वा चिल्ला सडक होइनन्। त्यो समाजको असली मापदण्ड त त्यहाँका महिलाहरूको अवस्था हो। उनीहरूको सम्मान, स्वतन्त्रता र खुसीले नै त्यो समाजको वास्तविक उचाइ देखाउँछ। यही नै आजको हाम्रो मूल सन्देश हो।